स्वागत गर्न चाहन्छु अर्को एक महत्त्वपूर्ण भिडियोमा। र आज हामी छलफल गर्न गइरहेका छौँ कि दैनिक रूपमा हामीले कुन रुटिनलाई फलो गर्नुपर्छ। यदि हामीले दैनिक रूपमा एउटा असल रुटिनलाई फलो गर्यो भने तपाईलाई रोग कहिले पनि लाग्ने छैन, साथै तपाईँ शारीरिक तथा मानसिक रूपले स्वस्थ हुन सक्नुहुनेछ। तपाईले डेली फलो गर्नुपर्ने रुटिनहरू के के हो त, आज हामी त्यसकै बारेमा छलफल गर्न गइरहेका छौँ। सबैभन्दा पहिलो कुरा बिहान चाँडै उठ्ने। हामीले हाम्रो दिनलाई सफल बनाउनका लागि बिहान चाँडै उठ्ने बानी बसाल्नुपर्छ। यदि तपाईँ बिहान चाँडै उठ्ने गर्नुभयो भने तपाईँले दिनभरि नै आफूलाई एकदम फ्रेस, एकदम ताजा महसुस गर्नुहुनेछ। त्यसैले बिहान सकेसम्म 5 बजे र 6 बजेको बिचमा उठ्ने बानी एकदमै उत्तम मानिन्छ। बिहान उठ्ने बित्तिकै हामी बाथरुम जान्छौँ फ्रेस हुनका लागि, तर उठ्ने बित्तिकै बाथरुम जानुभन्दा पहिला तपाईँ सबभन्दा पहिला उठ्ने बित्तिकै खाली पेटमा 2 गिलास पानी पिउने बानी बसाल्नुहोस्। मिनिमम 2 गिलास र म्याक्सिमम 1 लिटरसम्म बिहान खाली पेटमा पानी पिउनु हो भने तपाईँ एकदमै धेरै रोगदेखि बच्न सक्नुहुन्छ, जसको बारेमा मैले भिडियो बनाइसकेको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। बिहान खाली पेटमा पानी पिउनुका फाइदाहरू, यसको एकदमै धेरै फाइदाहरू रहेको छ र तपाईँले अनिवार्य रूपमा बिहान उठ्ने बित्तिकै कम्तीमा पनि 2 गिलास पानी पिउन जरुरी रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ ब्रेकफास्ट। बिहान ब्रेकफास्ट गर्नु एकदमै जरुरी छ, किनकि बिहानको ब्रेकफास्टले नै हाम्रो दिन कस्तो हुने हो भनेर डिसाइड गर्ने गर्छ। त्यसैले बिहानको ब्रेकफास्टलाई कहिले पनि स्किप नगर्नुहोस्। बिहान उठेर ताजा र स्वस्थ टाइपको ब्रेकफास्ट खाने गरौँ। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ बिहानको खाना। हामीले बिहानको खाना यानि कि लन्च खाने एक फिक्स समय बनाउनुपर्छ। सधैँ हामीले लन्च एउटै समयमा गर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भन्दाखेरि तपाईँ जब बिहान खाना खानुहुन्छ, बिहान खाना खानुभन्दा आधी घन्टा अगाडि तपाईँले एक गिलास मात्रै पानी पिउनु हो भने यसले तपाईँको स्वास्थ्यलाई धेरै राम्रो गर्छ, साथै तपाईँलाई एकदमै राम्रो भोक पनि लाग्नेछ। त्यसैले खाना खानुभन्दा कम्तीमा पनि आधी घन्टा अगाडि पानी पिउने बानी बसाल्नुहोस्। र अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने जब तपाईँ बिहानको या त बेलुकाको पनि खाना खानुहुन्छ, खाना खाने बित्तिकै पानी नपिउनुहोस्। खाना खाने बित्तिकै पानी पिउनुलाई स्वस्थ मानिँदैन। त्यसैले खाना खाएर कम्तीमा पनि 15-20 मिनटपछि मात्र पानी पिउनुहोस्। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि खाना खाँदाखेरि कहिले चर्को कहिले पिरो भएर हामीलाई पानीको आवश्यक हुन्छ। त्यतिखेर तपाईँ 1-2 घुट्कीसम्म पानी पिउन सक्नुहुन्छ, तर एकदमै धेरै पानी खाने बित्तिकै नपिउनुहोस्। खाएको कम्तीमा पनि 15-20 मिनट पछाडि मात्र पानी पिउने गर्नुहोस्। र अर्को एकदमै महत्त्वपूर्ण कुरा, धेरैजसोको बानी के हुन्छ भन्दा दिउँसो सुत्ने बानी हुन्छ। दिउँसो सुत्ने बानी एक नराम्रो बानीमा पर्दछ। त्यसैले यदि तपाईँको दिउँसो सुत्ने बानी छ भने यसलाई छोडिहाल्नुहोस्। यदि हामी दिउँसो सुत्यो भने राति हामीलाई राम्रोसँग निन्द्रा लाग्दैन। निन्द्राको महत्त्वको बारेमा पनि मैले भिडियो बनाएको छु, जुन तपाईँ हेर्न सक्नुहुन्छ। त्यसैले दिउँसो सुत्ने बानीलाई एक नराम्रो बानी मानिन्छ। यदि तपाईँ दिउँसो सुत्ने गर्नुहुन्छ भने यो बानी अहिले नै छोड्नुहोस्। दिउँसो सुत्नाले एसिडिटी बढ्ने, ग्यास्ट्रिक बढ्ने तथा धेरै समस्याहरू देखिन्छ। त्यसैले दिउँसो सुत्ने बानीलाई छोडिहाल्नुहोस्। अर्को महत्त्वपूर्ण कुरा रहेको छ एक्सर्साइज। एक्सर्साइज गर्नाले हामी धेरै रोगबाट बच्न सकिन्छ। त्यसैले दैनिक बिहान या बेलुका एक्सर्साइज गर्ने बानी बसालौँ। एक्सर्साइज गर्नको लागि तपाईँ जिम नै जानुपर्छ भन्ने छैन, तपाईँले सामान्य एक्सर्साइज गर्न सक्नुहुनेछ आफ्नै घरमा। तर एक्सर्साइज एकदमै महत्त्वपूर्ण रहेको छ तपाईँको लाइफको लागि। तपाईँलाई स्वस्थ रहन र खुसी रहनका लागि एक्सर्साइज एकदमै महत्त्वपूर्ण रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ, तपाईँले खानामा एकदमै ध्यान दिनुपर्ने हुन्छ। कार्बोहाइड्रेट पाउने खानाहरूलाई धेरै नखानुहोस् र धेरै चिल्लो पिरो पनि खाने नगर्नुहोस्। तपाईँले एक सन्तुलित भोजन दैनिक खाने गर्नुभयो भने तपाईँलाई कुनै पनि रोग लाग्दैन, किनकि खाना हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ र हामीले सही कुरा छानेर सही एकदमै स्वस्थ खाना खाने गर्यो भने हामीलाई कुनै पनि रोगले छुन सक्दैन। अर्को एक धेरै नै महत्त्वपूर्ण कुरा रहेको छ पानी। तपाईँले दैनिक कम्तीमा पनि 2 लिटर पानी पिउन एकदमै जरुरी रहेको छ। तिर्खा लाग्दा मात्रै पानी पिउने भन्ने होइन, तपाईँ पानी जति बेला पनि पिउन सक्नुहुन्छ, तर तपाईँले दैनिक 2 लिटर पानी पिउनुहोस्, तपाईको स्वास्थ्य धेरै राम्रो बन्नेछ र तपाई धेरै रोगदेखि बच्न सक्नुहुनेछ। पानी हाम्रो शरीरको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। यसको महत्त्व बुझ्दै सकेसम्म पानी पिउनुहोस् र धेरै रोगबाट बच्नुहोस्। अर्को एक एकदमै राम्रो बानी भनेको मेडिटेसन यानि कि ध्यान गर्नु हो। यदि तपाईँ दैनिक 10 मिनट ध्यान गर्नुहुन्छ भने तपाईको स्ट्रेस मतलब तपाईको टेन्सनलाई यसले कम गर्ने काम गर्छ र मेडिटेसनको एकदमै धेरै फाइदाहरू रहेको छ, जसको बारेमा मैले भिडियो बनाएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। एकदमै एकदमै धेरै फाइदाहरू रहेको छ ध्यान गर्नुको। त्यसैले दिनको 10 मिनट ध्यान गर्ने बानी बसाल्नु एकदमै उत्तम मानिन्छ। र बेलुका चाँडै सुत्ने बानी बसालौँ। आजभोलि हाम्रो के बानी छ भन्दाखेरि कहिले मोबाइल चलाउने, कहिले टिभी हेर्ने, कहिले मुभीहरू हेर्ने गरेर हामी राति 12-1 बजीसम्म पनि नसुती बसेका हुन्छौँ। तर त्यो एकदमै नराम्रो बानी हो। हामीलाई बेलुका हामीले पाइने एकदमै बेस्ट निन्द्रा भनेको राति 10 बजेदेखि 2 बजेसम्मको निन्द्रा हो। त्यसैले राति 10 बजीभन्दा अगाडि नै तपाईँ बेडमा गइसक्नु एकदमै आवश्यक रहेको छ र सधैँ 10 बजीभन्दा अगाडि सुत्ने एउटा रुटिन बनाउनुहोस् र सुत्नुभन्दा अगाडि मोबाइल, ल्यापटप जस्ता कुराहरू नचलाउनुहोस्। यसले तपाईँको स्वास्थ्यलाई बिस्तारै बिस्तारै एकदमै असर गरिरहेको हुन्छ, जसको विषयमा मैले भिडियो बनाएको छु, तपाईँ हेर्न सक्नुहुन्छ। बेलुका 10 बजीभन्दा अगाडि सुत्ने बानी बसाल्नुहोस् र सधैँ एउटै टाइममा सुत्ने रुटिन बनाउनुहोस्। यदि तपाईँहरूले यो सबै कुरालाई फलो गर्नुभयो भने म यति ग्यारेन्टी दिन्छु कि तपाईँलाई कुनै पनि शारीरिक तथा मानसिक रोग लाग्ने छैन। दैनिक यी कुराहरूलाई फलो गर्नुहोस् र एकदमै फलो गर्नु, स्ट्रिक्टली फलो गर्नुहोस्। दैनिक रूपमा यो कुराहरूलाई फलो गर्नुहोस्, तपाईँ एकदमै स्वस्थ र खुसी रहनुहुनेछ। यसको ग्यारेन्टी म लिन सक्छु, तर तपाईँले दैनिक यो कुराहरूलाई फलो गर्नु जरुरी रहेको छ। यति नै आजका लागि र यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरूका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।